पानी परेछ।
मान्छे भने एउटाले चाहिँ गऱ्यो भने होइन, अर्को फेरि नाच्नु आउँछ, यो म के भन्नु है। नाच्नु भयो माथि?
कति हो, कति हो यो? यहाँ घरबेटी बाबु कहाँ छ?
कति नाच्नु भएको हो?
लगिदियोस् के? यो छाता माथि लगिदिनु जाऊ त नानी।
ए उहाँ कलाकार हो। ए म्याडम, तलसम्म पुऱ्याउनु जाने हो तपाईँहरू?
माथि छाता यो उहिले उनीहरू छाता लगिदिने भन्दै हुनुहुन्थ्यो त।
ए हो, माथि सामान ल्याउने छ हो। त्यो अब ठुलो छाता पठाउनु।
रमाइलो त रमाइलो नै हुँदो रहेछ, तर यो पानीले अलिक भएन।
तपाईँको
हो, अब खोलेर जानु भएन। राङ्गोट खोलिदिने होला। खोलिदिउँ है, खोलिदिउँ है, राङ्गोट गरेर रमाइलो गरिदिनु।
म गीत गाउँछु, तपाईँ बजाइदिने हो। म जोर गरिदिन्छु अङ्कललाई।
बुढैले पाल्छ।
पेन्सन खाने होलान् त।
लाउने हो मेरो पिल्ची तिमीले पाउने हो।
झ्यालमा बसी बोलाउने को हो नि
तिमीसँग यो माया लाएको छु, घरकी बुढी छोडेर आएको छु। ए यो जनाले तिमीसँग मोहन लगाइसक्यो, घरकी बुढी कुकुरकै भइ।
झ्यालमा बसी बोलाउने को हो नि
तिमी मेरो म तिम्रो भइजाने, रोल्पा जिल्ला छोडेर गइजाने। बोलाउने को हो नि?
बुढो छोरी म पनि गइजाने, रोल्पा छोरी भन कहाँ लैजाने।
ए गरमला रहर तिमी र म काठमाडौँ।
झ्यालमा बसी बोलाउने को हो नि लगाइहाल्यो मोहनी। झ्यालमा बसी बोलाउने को हो नि लगाइहाल्यो मोहनी।
हाम्रो त अहिले एउटा फर्काउन पनि सकिन्न।
यो छ यस्तो।
दिनेलाई के भनौँ र खै,
के भनौँ र खै नगदिने।
मलाई कुच्नो लाग्यो।
ए राम्रोसँग यो माया लाम्तो नि, तेर्सो भए सरतिर जाम्तो नि, सामसिङको मिनी बस, सामसिङको मिनी बस।
आइहाल्यो मोहनी सिंहको मिनी बस झ्याउमा बसी बोलाउने को हो नि, लगाइहाल्यो। लैजा मुसी, लैजा मुसी, लैजा मुसी, ए मुसी कहाँ मुसी, मुसी आयो, मुसी आयो।
ए राम्रोसँग तिमीले फकाइदेऊ, नमानेपछि मोहनी लगाइदेऊ।
यता पास, यता पास, त्यसपछि जाने।
के गर्ने बुढीलाई चाख्या छु म त तिम्रो पछि पो लाग्या छु।
लाग्या छु सामसिङको मिनी बस, सामसिङको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। सामसिङको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
डबल डबल काम भयो क्या बोल्छ।
नलम्बामै, नलम्बामै।
हो आ ल ल ल, ए ल ल ल ल, यो माया हाई हाई छ, अर्को भेटमा सबैलाई।
जाने बेला बाई बाई। सके क्या?
हिँडेर जानुहुन्छ कि जानुहुन्छ? हिँडेर जानुहुन्छ कि?
यस्तै जाम अरू जानु।
टिकटक पार्कमा आज जे भयो रमाइलै भयो, पानी परेर रमाइलो गर्ने कुरा चाहिँ अलिक कमै भयो। त्यही पनि जहाँ जस्तो भए पनि जसरी भए पनि जो रमाइलो गर्नुभयो सबैलाई धन्यवाद।
स्थगित भयो है, स्थगित भयो होइन सर? अब
आदरणीय दर्शक श्रोताहरू, हामी यहाँ उपस्थित भइसकेका छौँ। विभिन्न स्थानबाट पाल्नु भएको छ अहिले नयाँ नयाँ कलाकारहरू, कपाल छोडेर कपाल बाँधेर होइन, कुर्ता सुरुवाल पहिरेर, कतिले लुङ्गी लगाउनु भएको छ, कतिले साडी लगाउनु भएको छ, कतिको ओठमा लाली पनि छ, गाजल पनि छ, टिकुली पनि छ। यो हाम्रो संस्कार हो, संस्कृति हो, यो हाम्रो फेसन हो। हामी यहाँ आइसकेका छौँ। रोल्पा थरीघर यो हाम्रो मुकाम भनेको छ। आज यो रोल्पालीहरू मगरको बस्ती भएको ठाउँ, मगरातको केन्द्रबिन्दु रोल्पा हो। रोल्पामा हामी उपस्थित भएका छौँ र हाम्रो संस्कृति भनेको थरी हो, थरीघर हो। थरीघर यस्तो घर हो जहाँ यी वाद्यवादनका साधनहरू त्यो ठाउँमा सङ्ग्रह गरिन्छ अथवा त्यहाँ राखिन्छ र त्यहाँ विभिन्न समारोहमा अथवा रिचुअलहरूमा अथवा चाडपर्वहरूमा त्यहाँका सबै गाउँका मान्छेहरू त्यहाँ जम्मा हुन्छन्, तन्नेरीहरू जम्मा हुन्छन्, तरुनीहरू जम्मा हुन्छन्, बिचमा दोहोरी चल्छ, गीत चल्छ, हाँसो मजाक हुन्छ र मन मिले फेरि विवाह बन्धनमा पनि चेलीहरू बाँधिन्छन्, चेलाहरू बाँधिन्छन्। यो रोल्पाली संस्कृति हो। यो संस्कृति झल्काउनको लागि हाम्रा आदरणीय कलाकार मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ। राष्ट्रिय बाँसुरी वादक हाम्रा तेजु केसी सर यहाँ हामी कहाँ आइसक्नु भएको छ। त्यसरी हाम्रा गिटारिस्ट आह्वान सर हाम्रो सामु हुनुहुन्छ। त्यसै गरी युगान्त बुढा मगर क्यासियो बजाउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रा पूर्ण सर, त्यसै गरी आज गायक कलाकारको रूपमा हाम्रा विशेष आकर्षणका बिचमा हाम्रा ध्रुवचन्द्र पुन मगर यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँको जोडीको रूपमा हाम्रा तृसना राना मगर पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी सबिना रोका मगरको पनि यहाँ त्यसै गरेर विशेष उपस्थिति छ। त्यसै गरी हाम्रो पञ्चे बाजा समूहका हाम्रा चेलीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यो हाम्रो रोल्पाली ब्यान्ड अथवा रोल्पाली बाजा समूह हो। त्यसरी पञ्चे बाजासम्म हाम्रो सम्बन्ध छ, नाता छ। हामी जिल्लामा यदि संस्था नै खोल्नु पर्यो भने पञ्चे बाजा पनि हाम्रो एउटा सङ्गठन बन्न सक्छ। त्यसैले हामी एउटा एक्सर्साइजमा छौँ। रोल्पामा बजाइने बाजाहरूको एउटा संरक्षण गर्नको लागि हामीले यो अभियान चलाएका हौँ। यो अभियानमा रोल्पाली बाजाहरू, हाम्रा बाँसुरीहरू, मादलहरू, मुर्चुङ्गाहरू, त्यसै गरी रोल्पामै बजाइने विभिन्न किसिमका गीत सङ्गीतका कुराहरू हामी यहाँ गर्छौँ। यसले बाजालाई सुनमा सुगन्ध जगाइदिने हुन्छ। एउटा सामान्य मान्छे सुन लगायो भने अथवा गहना लगायो भने अथवा कुनै त्यस्तो फेसन गर्यो भने कति सुन्दर देखिन्छ। त्यसैले यो बाजालाई अझ सुन्दर बढाउनको लागि हाम्रा कलाकार बहिनीहरू आउनुभएको छ, कलाकार दाजुहरू आउनुभएको छ, कलाकार भाइहरू आउनुभएको छ, वाद्यवादनका साथीहरू आउनुभएको छ। हाम्रा आदरणीय दाजु ओम सेन, welcome, यहाँ आउनुभयो। रोल्पा जिल्लाका एउटा होनहार कलाकार, यहाँ दाजुलाई हामी यहाँ निमन्त्रणा दिएका थियौँ, दाजु आइपुग्नु भएको छ। उहाँलाई चाहिँ यहाँ मञ्चमा आउनुको लागि म हार्दिक अनुरोध गर्दछु। ओम दाजु आउनुभयो, हामी धन्य छौँ। दाजुको जुन कला संस्कृति संरक्षणको लागि उहाँले पुर्याउनु भएको योगदानको हामी कदर गर्छौँ, सम्मान गर्छौँ। दाजुलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ। ओम सेन रोल्पाको एउटा कलाकार व्यक्तित्व, लामो समय कलाकारितामा लाग्नुभयो, अहिले पनि उहाँको जोस र जाँगर उस्तै छ। उमेरले बुढो होला, शारीरिक रूपमा अलिकति बुढेलीपन आएको होला, तर मन त तन्नेरी छ नि, अहिले पनि केटाकेटी छ। जुहारी गरौँ जस्तो, दोहोरी गाउँ जस्तो, नाचौँ जस्तो, हाँसौँ जस्तो, बजाउँ जस्तो लाग्ने मान्छेको मन हो। नम्रतासँग यो रङ्गिन चिज देख्न पाइन्छ। आदरणीय हाम्रा ओम दाजुलाई यहाँ स्वागत छ दाजु, स्वागत छ, स्वागत छ दाजु, बस्नुहोस्।
ल यहाँ हाम्रो मुलपानीमा रहनुभएका हाम्रा आमा समूहका मित्रहरूले हाम्रा कलाकार मित्रहरूलाई स्वागत गर्ने कार्यक्रम छ। उहाँहरूलाई स्वागत गरिदिन, फुल माला लगाइदिन, टिका लगाइदिन म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो संस्कृति हो। आएका आगन्तुकहरू पाहुनाहरूलाई स्वागत गर्ने यो चलन बडो गजबको छ। यो हाम्रो संस्कृति हो, हाम्रो चलन हो। हाम्रा कलाकार, आजका गायक, लोक दोहोरी गायक ध्रुवचन्द्र पुन, त्यसै गरी पूर्ण सर, त्यसै गरी हाम्रा वाद्यवादक उहाँ कृष्ण डाँगी, त्यसै गरी हाम्रा राष्ट्रिय बाँसुरी वादक तेज केसी, त्यसै गरी हाम्रो क्यासियोमा हुनुहुन्छ युगान्त बुढा मगर, हाम्रा गिटारिस्ट हुनुहुन्छ नवराज घरती मगर, उहाँ पनि राष्ट्रिय गिटार वादक हो। अब हेर्दै जानुहोस् न, यो टिमले अब केही झड्का दिनेछ, यहाँ केही हर्ष उल्लास ल्याउनेछ अनि केही धमका भन्छन् नि, त्यो पनि दिने प्रयास गरेको छ। यो खासमा धेरै ठुलो केही होइन, यो पहिरो जानेवाला छैन। आदरणीय दर्शक महानुभावहरू, रोल्पाली मित्रहरू, देश विदेशमा रहनुभएका मित्रहरू, यो हामीले त्यस्तो ठुलो केही गर्नेवाला छैनौँ। राज्यको ढुकुटी हामी सिद्धाउनेवाला छैनौँ, कसैसँग हामीले सहयोग माग्ने पनि छैनौँ। तर हप्ता दिन काम गरेर थकान भएका ती मनहरूमा, मुहारमा एउटा खुसी ल्याउनको लागि यो हाम्रो अभियान हो। यसमा कसैको लगानी छैन, दुई पैसा कलाकारले पनि मागेको छैन। हामी स्वतःस्फूर्त रूपमा हामी जिल्लाका विभिन्न ठाउँहरूमा हामी पुग्नेछौँ। विभिन्न समुदायमा रहेका कलाकारहरूलाई हामी त्यही ठाउँमा पुगेर सम्मान गर्ने हाम्रो योजना पनि छ। अहिले बर्खा छ, अलि बर्खा कम भयो भने हाम्रो टिम त्यहीँ गएर यो कार्यक्रमहरू पनि गर्छ। ती समुदायका चित्रणहरू हामी गर्छौँ, त्यहाँका लोकभाकाहरू हामी ल्याउँछौँ, संस्कृतिहरू ल्याउँछौँ, त्यहाँका कलाकारहरूलाई पनि तपाईँहरूको सामु हामी ल्याउने गर्दछौँ। अब यहाँ हाम्रो आमा समूहले यो सम्मान गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आमा समूह अझै फलोस् फुलोस्, तपाईँहरूको अझै राम्रो हुन सकोस्, प्रगति होस्। हाम्रो साउजी यहीँ लिबाङ मुलपानीवासी भइसक्नुभयो। यहाँ नयाँ बस्ती भन्ने पनि गरिन्छ, नयाँ बस्ती नभनौँ है हजुर, हाम्रै बस्ती हो। रेउगाको यो थलबाङ गाउँ हो, मुलपानी गाउँ हो। हामी यहाँ विभिन्न जात जाति भाषा भाषीको अब सम्मिश्रण भइसक्यो, तर पनि हामी विभिन्न जातका भए पनि यो मगरात क्षेत्र हो। मगरको संस्कृति हामीलाई स्वीकार्य छ। हाम्रा मगर चेलीहरू हाम्रै घरमा पनि आउनु भएको छ, हाम्रा चेलीहरू मगरको घरमा पनि जानुभएको छ। हामी त एउटा जातीय सहिष्णुता भएका व्यक्तिहरू हौँ। त्यसैले तपाईँहरू आउनुहोस् है सबैजना। हामी चाहिँ यहाँ आइपुग्यौँ हजुर। रोल्पा नगरपालिका वार्ड नम्बर 2, यो टिकटक पार्क हो। यहाँ घुम्नुहोस्, टिकटक बनाउनुहोस्, फोटो खिच्नुहोस्, बडो दामी भिडियो बन्छ। यो पनि एउटा विज्ञापन जस्तै हो र फेरि रियल हकिकत पनि हो। त्यसैले अब सम्पूर्ण मित्रहरूलाई यहाँ आउन र अब हाम्रो प्रस्तुति पेश गरिदिनु हुन हाम्रा आदरणीय कलाकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
आउँदा आउँदै बाटैमा लेट भयो, बाटैमा लेट भयो, उही पुरानो तृसना भेट भयो छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झे है मनैमा। बाटैमा लेट भयो, बाटैमा लेट भयो, उही पुरानो तृसना भेट भयो छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झे है मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
सर्वप्रथम सबैलाई नमस्कार छ फुल बनाइमा। निष्ठुरीले
सोध्न मलाई लाइरहेछ रहर, लाइरहेछ रहर, तृसनाको के छ त खबर छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। लाइरहेछ रहर, लाइरहेछ रहर, तृसनाको के छ त खबर छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे मेरो माया सुपारी चाम्रो छ, सुपारी चाम्रो छ, मेरो खबर एकदमै राम्रो छ, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। सुपारी चाम्रो छ, सुपारी चाम्रो छ, मेरो खबर एकदमै राम्रो छ, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
थरी घरमा सबैलाई डाक्दैछौ, सबैलाई डाक्दैछौ, कस्तो गरी दिनमा काट्दैछौ छ फुल बनाइमा। निष्ठुरीले सम्झेर गए नि सम्झना मनैमा। सबैलाई डाक्दैछौ, सबैलाई डाक्दैछौ, कस्तो गरी दिनमा काट्दैछौ छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हामी रोल्पा नगरपालिका वार्ड नम्बर 2 मा रहेको यो टिकटक पार्कमा आएका छौँ र यो रोल्पा थरीघर, यो रोल्पाली संस्कृति, रोल्पाली परम्परा अथवा मगरात क्षेत्रको यो थरीघर प्रथाको संरक्षणको लागि हामीले आज यो सिम्बोलिक रूपमा रोल्पा थरीघरमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ।
हे मेरो माया टिकटकमा रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, यसै गरी दिनहरू गइरहेछ छ फुल बनाइमा।
यहाँ तन्नेरीहरू र तरुनीहरूको बिचमा दोहोरी चलिराखेको छ।
निष्ठुरीले बिर्सेर गए नि सम्झना बनाइमा।
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। नजिकमा हुनुहुन्छ, आसपासमा हुनुहुन्छ भने आउनुहोस्।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, यसै गरी दिनहरू गइरहेछ छ फुल बनाइमा।
आज 17 गते शनिबार हामी यो टिकटक पार्कको यो रमाइलो रोल्पा थरीघरमा हामी उपस्थित भएका छौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? आउनुहोस्, आएर अवलोकन गर्नुहोस्, हेर्नुहोस्, यसमा तपाईँहरूको सुझाव दिनुहोस्।
बिर्सेर।
हामी त्यो सुझावको सके जति कार्यान्वयन गर्ने पक्षमा हामी पनि जान्छौँ। त्यसको साथसाथै यसमा हामीले अझै के गर्न सक्छौँ, यसको लागि कलाकारहरू आउनुहोस्, गाउनुहोस्, आफ्नो कला प्रदर्शन गर्नुहोस्, बजाउनुहोस्। तपाईँहरूलाई स्वागत छ। ए हजुर, आजको टिकटक पार्क खतम भयो हजुर। के को कार्यक्रम होला हजुर? यी बिचराहरू, यी यहाँ हेर्नु त, चस्मा लाएर आए पनि कामै लागेन। मगर ड्रेस त मगर ड्रेसै हो, मगर क्षेत्रमा ठिकै छ, तर पानी आयो, पानीले बर्बाद पारो। ल हजुर, रोल्पा टिकटक पार्क हो। आजको कार्यक्रम ध्वस्त बनायो, साथीहरूको मन तन मन धन बर्बाद भयो।
नाच्नु भयो माथि
कति हो, कति हो यो? यहाँ घरबेटी बाबु कहाँ छ?
हो र कतिचोटि नाच्नु भएको हो?
आफैले यो छाता लगिदियोस् के। यो छाता माथि लगिदिनु जाऊ त नानी,
ए उहाँ कलाकार हो। ए म्याडम तलसम्म पुर्याउनु जाने हो तपाईँहरू?
गरिसकेर आइम हामी। माथि छाता यो उसले उनीहरू यो
ए हो, माथि सामान ल्याउने छ हो, त्यो अब ठुलो छाता पठाउनु।
जाँदै झरे है ओह्राली मै बस्छु सम्झी झलझली। माया हो पर्व जाँदै झरे है ओह्राली, माया हो पर्व जाँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। माया हो पर्व जाँदै झरे है ओह्राली, बस्छु सम्झी झलझली। माया आऊ ओर ओ आऊ ओर ओ माया हो तिम्रो म छु मेरो त को छ र सधैँको देवी देउराली। माया हो पर्व जाँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। आऊ माया हो तिम्रो म छु मेरो त को छ र सधैँको देवी देउराली। माया हो पर्व जाँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। माया हो पर्व जाँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली।
हो सर, तर मेरोमा सपोर्ट गरेन नि सर, त्यो के अरे
मुटुमा बसेछौ साइली शिरैमा बसेछौ कि कसैको मुटुमा बसेछौ साइली शिरैमा बसेछौ
इमेज तपाईँले सपोर्ट गरेन नि सर। ट्राई गरेँ सर, हो दिनुभएको थियो, मैले ट्राई गरेँ, सपोर्ट गरेन सर।
साइली मायामा बसेछौ मुटुमा बसेछौ साइली शिरैमा बसेछौ कि कसैको साइली मायामा बसेछौ खेतैमा पराल साइली बारीमा अरमैले, माया त तम्रै छ साइली के गर्छ कर्मैले। खेतैमा पराल साइली बारीमा अरमले, माया त तम्रै छ साइली के गर्छ कर्मैले। माया त तम्रै छ साइली के गर्छ कर्मैले।
घुमौला आउनु है तिमी नि साइली रोल्पामा घुमौला, लेकचक पार्कमा साइली सबजना झुमौला। आउनु है रोल्पामा साइली हाट समय घुमौला, लेकचक पार्कमा साइली सम्झना झुमौला। बारीमा पराल साइली खेतैमा।
त्यो भइसक्यो नि, खिचौँ नि।
हो, त्यस्तो भयो।